नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ सल्युट गोर्खाको युट्युब च्यानलमा। र आज फेरि तपाईहरुमा आज ब्रिटिश आर्मी तथा सिङ्गापुर पुलिसको विषयमा केही अपडेट्स लिएर आएको छु। र आज स्पेसल्ली ब्रिटिश आर्मीको विषयमा। हजुर, रिजल्ट वेटिङ गरिरहनु भएको छ, नाम आउँछ कि आउँदैन कन्फ्युजमा हुनुहुन्छ। सो यो उपाय रहेको छ जुन आज तपाईलाई हामी भन्न गइरहेको छौँ। तपाईहरुको नाम निस्किन्छ कि निस्किँदैन भन्ने प्रोबाबिलिटी तपाई आफैले हेर्न सक्नुहुन्छ। हजुर, तपाई आफैले ब्रिटिश आर्मीको लागि जुन एडुकेसन फिजिकल गरिसक्नु भएको छ त्यसको मार्क्स जोडेर तपाई आफैले चाहिँ मेरो प्रोबाबिलिटी के कति छ त र कति सम्भावना छ नाम निस्किने भन्ने सन्दर्भमा आफैले तपाईको चाहिँ आफ्नो प्रोबाबिलिटी चेक गर्न सक्नुहुन्छ। र तपाईलाई डेट थाहा भइसकेको छ ब्रिटिश आर्मीको रिजल्ट फाइनल सेन्ट्रल सेलेक्सनको लागि अथवा फेज 3 को लागि। र अहिले चाहिँ मसँग एउटा फर्म्याट रहेको छ जुन फर्म्याटमा हामीले हाम्रो भाइहरूको विकली टेस्टहरू पनि हामीले बेला बेलामा उनीहरूको के कति ग्रेड आयो, कति पर्सेन्टेज आयो हामीले चेक गरिरहन्छौँ ताकि उनीहरूलाई सहज होस् आफ्नो कुन लेभलमा पुग्यो भन्ने हिसाबले। सो आज यो सिक्रेट, यो फर्मुला अथवा यो तपाईँको क्यालकुलेसन कसरी गर्छौँ त हामीले भन्ने चाहिँ यो भिडियो लिएर तपाईँमा आज उपस्थित भएको छु। हजुर, तपाईँ आफैले आफ्नो ब्रिटिश आर्मीको रिजल्ट कस्तो आउँछ भनेर सम्भावना तपाईँले निकाल्न सक्नुहुन्छ, प्रोबाबिलिटी निकाल्न सक्नुहुन्छ, हैन त? हामीलाई 100% के चाहियो, नाम निस्किन्छ भनेर चाहिँ कन्फर्मेसन एउटा प्रोबाबिलिटी हामीलाई चाहिने, कसरी चेक गर्ने त भन्ने कुरामा चाहिँ यो भिडियो लिएर तपाईँहरूमा आज प्रस्तुत भएको छु। तपाईँको ब्रिटिश आर्मीको लागि नाम निस्कियोस् भने हामीले अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। दसैँ र तिहारको पनि शुभ दसैँ, बडा दसैँ त त्यसै तपाईँको तिहारको शुभकामना अहिले सम्पूर्ण सरुवाको टिमबाट दिन चाहन्छु। र अब कसरी चाहिँ क्यालकुलेसन गर्ने भनेर मेरो स्क्रिनमा तपाईँले देखिरहनु भएको छ पछाडि, म यहाँ भन्दै जान्छु, तपाईँले हेर्दै जानुहोस् र तपाईँको आफ्नो फिजिकल रनिङमा कस्तो गर्नुभयो त्यसको मार्क्स कस्तो रहेको छ, त्यस्तै रिपिटेड कस्तो गर्नुभयो त्यसको मार्क्स कस्तो रहेको छ, हेभिङ कस्तो गर्नुभयो त्यसको मार्क्स कस्तो रहेको छ, म्याथ कस्तो गर्नुभयो त्यसको मार्क्स कस्तो रहेको छ, त्यस्तै गरी इङ्ग्लिस कस्तो गर्नुभयो त्यसको मार्क्स कति छ, तपाईँको कति आयो र यो ओभरअल जोड्दाखेरि तपाईँको टोटल पर्सेन्ट अथवा टोटल ग्रेड कति आयो त भनेर तपाईँ आफैले क्यालकुलेसन गर्न सक्नुहुन्छ है त। सो अब यहाँ ध्यान दिएर हेर्नुहोला, तपाईँहरूको आफ्नो यहाँनिर चाहिँ नाम राखेर चेस्ट नम्बर राखेर आफ्नो तपाईँको चाहिँ क्यालकुलेसन गर्नु होला। इक्जाम्पलको लागि हाम्रो भाइहरूको नाम र चेस्ट यतिकै ऱ्यान्डमली मैले राखेको छु र रनिङहरू पनि ऱ्यान्डमली कतिपय हाम्रो भाइहरूले गरिसकेको र कतिपय चाहिँ यतिकै ऱ्यान्डमली राखेको छु तपाईँलाई बुझाउनको लागि। सो यहाँ हामी अब रिजल्ट कसरी आउँछ त, कसरी क्यालकुलेसन हुन्छ त त्यो हामी हेर्छौँ है त। ओके, यहाँ नम्बर 1 मा हेर्नुहोस्। सपोज यहाँनिर मैले एकजना भाइको नाम लेखेको छु, तपाईँको राजकुमार गुरुङ लेखेको छु, उसको चेस्ट नम्बर समथिङ डब्लु अथवा ई समथिङ रहेको छ। त्यसै गरी तपाईँको चाहिँ यहाँनिर उसले रनिङ 2:10मा, त्यस्तै रिपिट तपाईँको 1:25मा, त्यस्तै गरी तपाईँको चाहिँ हेभिङ 1:30, त्यसै गरी तपाईँको म्याथ 15, र त्यस्तै गरी तपाईँको चाहिँ इङ्ग्लिसमा 20 ल्याएर चाहिँ उसले 99 पोइन्ट लगभग 100% चाहिँ ल्याएको छ। यो कसरी क्यालकुलेसन गऱ्यौँ भनेर त्योभन्दा माथि हेर्नुहोस्, सुरुमा हामीले यहाँ तपाईँको सिरियल नम्बर राखेको छौँ, त्यस्तै गरी तपाईँको नाम, तपाईँको चेस्ट नम्बर सपोज, त्यसै तपाईँको चाहिँ रनिङ तपाईँलाई थाहा छ तपाईँ 2:30मा पास हुनुहुन्छ, तर यसको क्यालकुलेसन मेथड के हो भन्दाखेरि 2:10 plus point something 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 2:11 भन्दा तल आयो भने तपाईँ के पाउनुभयो, फुल मार्क्स पाउनुभयो। फुल मार्क्स भनेको 20 रहेको छ। यस्तै गरी तपाईँको चाहिँ यहाँ मार्क्समा हामीले त्यसरी लेखेको छौँ फुल मार्क्स 20 र तपाईँको चाहिँ मिनिमम हाम्रो चाहिँ पास मार्क्स टेन्टेटिभली मैले राखिदिएको छु 15 भनेर। त्यसै गरी तपाईँको चाहिँ रिपिटेडमा तपाईँको चाहिँ 146 तपाईँको चाहिँ पास मार्क्स हो भने फुल मार्क्स भनेको 126 अथवा 125 भनौँ त्यो रहेको छ है। त्यसै गरी हेभी भनेको 30 भन्दा माथि 31 है त्यो फुल मार्क्स। त्यसै गरी तपाईँको चाहिँ म्याथ भनेको 15 फुल मार्क्स छ, त्यसलाई हामीले 20मा कन्भर्ट गर्छौँ। त्यसै गरी तपाईँको चाहिँ इङ्ग्लिस 20 छ, 20 नै रहनेछ। सो यसरी हामीले के गरेको छौँ, यसलाई जुन तपाईँको टाइमिङ छ त्यसलाई चाहिँ हामीले पोइन्ट सिस्टममा गरेको छौँ र पोइन्ट सिस्टमबाट चाहिँ हामीले पर्सेन्टेजमा लान्छौँ है। सो अब रनिङको कसरी गरेको छौँ भन्दाखेरि क्याम्पको इन्फर्मेसन अनुसार हेर्ने हो भने चाहिँ जस्तो तपाईँको 2:30मा पास हुनुभयो, तपाईँको जस्ट पास हुनुभयो, अब तपाईँको 1 सेकेन्ड घटाउनु भयो 1 मार्क्स भयो, 2 सेकेन्ड घटाउनु भयो 2 मार्क्स भयो। सो यसरी तपाईँले 20 सेकेन्ड घटाउँदाखेरि कति भयो, 2:10 भयो। यसरी तपाईँको चाहिँ हरेक सेकेन्डको के छ 1 पोइन्ट तपाईँले पाउनुभयो। र यस्तै गरी तपाईँको चाहिँ मार्क्स भनेको ओभरअल 20 भयो। यसै गरी तपाईँको रिपिटेडको के छ, 1 मार्क्स तपाईँले चाहिँ 1 सेकेन्ड घटाउनुहुन्छ 1 मार्क्स पाउनुहुन्छ। त्यसरी नै तपाईँको 20 मार्क्सको लागि 1:46मा 20 घटाउँदा 1:26 लगभग होइन हो यो रहेको छ, टोटल 20 मार्क्स रहेको छ। त्यस्तै हेभिङ तपाईँको चाहिँ के छ, 12मा तपाईँको जस्ट पास 1 पोइन्ट पाउनुभयो, 13 अर्को पोइन्ट, 14 अर्को पोइन्ट, यसरी तपाईँको चाहिँ पोइन्ट क्यालकुलेट हुँदै जान्छ है त। जति हेभिङ एड गरिँदै गयो त्यति तपाईँको प्लस 1 हुँदै जान्छ। सो यसरी तपाईँको चाहिँ हेभिङ हेर्ने हो भने 31लाई चाहिँ फुल मार्क्स दिएको छ, 20 भनेको छ है त। सो यस्तै गरी तपाईँको चाहिँ म्याथमा हेर्ने हो भने म्याथ 15 मार्क्स छ, त्यसलाई तपाईँको हामीले चाहिँ कन्भर्ट गर्दा 20 गर्दाखेरि चाहिँ 1.33 इन्टु तपाईँको जति मार्क्स आएको छ 15मा, जस्तै तपाईँको 12, 13, 14 अथवा तपाईँको 11, 12, त्यसलाई इन्टु गर्नुभयो भने ओभरअल तपाईँको चाहिँ 20 मार्क्समा कति मार्क्स आयो तपाईँको, त्यो तपाईँले क्यालकुलेसन गर्नुहुन्छ। तर इङ्ग्लिसको केही गर्नु पर्दैन, किनकि 20 मार्क्समा तपाईँको 20 मार्क्सै थियो र 20मा जति आयो त्यति नै भयो। सो हामीले चाहिँ इङ्ग्लिसको छुट्टै बनाएको छैनौँ है त, त्यो रहेको छ। सो ओभरअल ग्रेड हामी के गर्छौँ, तिनवटा फिजिकल, हजुर, रनिङ, हेभिङ, रिपिटेड, यो तिनवटा होइन, रनिङ, रिपिटेड अथवा हेभिङ, यो तिनवटा रहेको छ नि म्याथ र इङ्ग्लिस, यो गरेर पाँचवटा तरिकाले। सो यो पाँचवटालाई के गरेको छ, इच तपाईँको सब्जेक्ट अथवा इच तपाईँको टपिक हामीले 20 मार्क्स राखेको छौँ। सो कतिवटा भयो, 5 2 जा 10, 100 भयो। सो यसरी हामीले चाहिँ के गरेको छौँ, क्यालकुलेसन गरेको छौँ र यो चाहिँ एक्सेलमा गरेको छौँ, किनकि हामीलाई क्यालकुलेटर थिचिरहनु पर्दैन, पोइन्ट पोइन्टको हिसाब पनि निकाल्न सजिलो हुन्छ। सो तपाईँले पनि एक्सेलमा अथवा तपाईँको आफैले मार्क्स जोडेर चाहिँ गर्न सक्नुहुन्छ है त। र यहाँ इक्जाम्पलको लागि फेरि हामी जाउँ र सुरुमा मैले यहाँ राजकुमार गुरुङ, सपोज मानौँ चेस्ट तपाईँको WOO123 अथवा जे भने पनि भयो। राजकुमार गुरुङले चाहिँ 2:10मा रनिङ गरेको रहेछ, त्यो भनेको तपाईँको फुल मार्क्स उसको आयो। सो हामीले के गर्यौँ, तपाईँको चाहिँ फुल मार्क्स दियौँ है। र त्यस्तै गरी तपाईँको राजकुमार गुरुङको चाहिँ रिपिटेड के रहेछ, 1:46मा, 1 मिनट 46 सेकेन्डमा हान्नु पनि उसले के गरेको छ, 1:25मा हान्दैछ। सो उसमा पनि फुल मार्क्स पायो। अब तपाईँको फुल मार्क्सभन्दा तल जति गए पनि के भयो, फुल मार्क्स चाहिँ पाउने भयो है। एकछिनको लागि मानौँ हेभिङ तपाईँको चाहिँ 31 भनेपछि तपाईँको फुल मार्क्स पाउनु हो, तपाईँ 35 40 हान्यो भने फुल मार्क्स तपाईँको त्यसमा डबल बोनस चाहिँ हुँदैन है। सो सबै क्यारेक्टरमा सबै तपाईँको टपिकमा त्यही रहन्छ। यसै गरी तपाईँको हेभिङ उसले फुल हान्यो सपोज मानौँ राजकुमार गुरुङले, सो 20 मार्क्स पायो। सो तपाईँको चाहिँ म्याथमा तपाईँको 15मा 15 उसले हान्यो, यो पोइन्टले गर्दाखेरि अलिकति तलमाथि भएको छ। सो यहाँनिर हेर्दाखेरि 19.95 भनेको चाहिँ राउन्ड फिगरमा 20 हो है, किनकि 1.33333 पछाडिसम्म 3 छ। सो हामीले त्यसलाई चाहिँ 4 गर्दाखेरि पनि 20भन्दा बढी आउँछ, त्यसै कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ राउन्ड अप गर्नुपर्ने हुन्छ। सो यहाँनिर अर्को चाहिँ छ इङ्ग्लिसमा फुलमा फुल मार्क्स आयो। सो उसको ओभरअल सबैमा फुल मार्क्स आएको भएर 99.95, यो 0.5 अहिले मैले भनिहालेँ तपाईँलाई, के अरे पोइन्टको सिस्टम चाहिँ तपाईँको कन्भर्ट गर्दाखेरि थोरै तलमाथि भएको कारणले गर्दाखेरि यसलाई राउन्ड गर्दाखेरि हजुरको 100मा 100 आयो राजकुमार गुरुङको। पाँचवटा विषय छ, हरेक विषयमा तपाईँको 20 20 ल्याउनु भयो भने 100% आयो, तर हाम्रो सबैमा 100% आउँदैन, 20मा 20 आउँदैन। सो यहाँ अर्को मैले एउटा इक्जाम्पल राखेको छु, हरि थापा। हरि थापाको सपोज एउटा नेम चेस्ट नम्बर रहेको छ, रनिङ उसले 2:9मा हान्यो, त्यो भनेको 100मा 100 भनेको 20 मार्क्स पायो। यसै गरी तपाईँको रिपिटेड उसले 1:24मा हान्यो, त्यो भनेको 100मा 100 मार्क्स 20 रहेको छ। र यस्तै गरी तपाईँको चाहिँ हेभिङ 22 हान्यो, 22 भनेको चाहिँ 11 पोइन्ट रहेको छ, जुन हामीले अघि नै भन्यौँ 12, 13, 14, 15, 16, सो यसरी हामीले काउन्ट गर्दै जान्छौँ पोइन्टहरू। त्यसै गरी तपाईँको म्याथमा तपाईँको 15, जुन हामी चाहिँ 20मा कन्भर्ट गर्दाखेरि आउट अफ 15मा 15 भनेको 100 भयो। सो तपाईँको चाहिँ इङ्ग्लिसमा 19। सो यो ओभरअल जोड्दाखेरि यहाँ कतै आएको छ हाम्रो 89.95, लगभग 90% आएको छ। र यहाँनिर चाहिँ के छ भन्दाखेरि तपाईँको फिजिकलको पोइन्ट तपाईँले गर्नुभएको काउन्ट भएको त्यहाँ रेकर्ड भएको, त्यसै गरी तपाईँको एडुकेसनको पक्का नम्बर भयो भने मात्र मिल्छ है। जस्ट गेस गरेर गर्नु भने चाहिँ यो गेसमै आउँछ। सो तपाईँले चाहिँ यो मिल्दैन। यदि तपाईँले पक्का क्याम्पमा चाहिँ आफ्नो रेकर्ड तपाईँलाई थाहा छ र त्यही रेकर्ड हाल्नुहुन्छ भने चाहिँ 1% अथवा 1 इन्ची पनि तलमाथि हुँदैन। तिनवटा यो जुन ग्रिन लाइन छ, यो ग्रिन लाइन भनेको चाहिँ तपाईँको टप लेभलको 80 माथिको मैले गरेको छु। र तपाईँको चाहिँ 79भन्दा 85, सरी 79देखि बिलो 75, 75देखि अथवा 79 भनौँ, 80 बिलो 75 एबोभ मैले अर्को तपाईँको चाहिँ यहाँ येलो राखेको छु, त्यो भनेको चाहिँ एज अ न्युट्रल बिचको। त्यसै गरी तपाईँको चाहिँ अर्को मैले राखेको छु रेडमा, रेड भनेको चाहिँ मेरो एनालाइसिस अनुसार चाहिँ यो नाम निस्किन चाहिँ एकदम गाह्रो छ। सो it's danger John भनेको छु मैले।